अत्याधिक मात्रामा काँचो सिमला मिर्च खाँदा ग्यास, अपच र एसिडिटी हुन सक्छ। अत्याधिक मात्रामा खानु हुँदैन, ठिक्क मात्रामा खान हुन्छ। हामीले हरेक भिडियोमा भन्ने गरेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले हामीलाई स्वास्थ्यमा फाइदा भन्दा नोक्सान गर्छ। त्यसकारण सिमला मिर्चको सेवनमा पनि सावधानी अपनाउनुपर्छ। त्यसैगरी पाचन शक्ति कमजोर भएका व्यक्तिहरूले यसलाई काँचै धेरै सेवन गर्नु हुँदैन, हल्का पकाएर मात्र सेवन गर्नु उपयोगी हुन्छ। त्यसैगरी उच्च रक्तचाप भएका व्यक्तिहरूले यसलाई डिप फ्राई गरेर धेरै नुन मसला राखेर सेवन गर्नु उपयुक्त हुँदैन, किनकि यसले रक्तचाप बढाउन सक्छ। त्यस्तै विभिन्न व्यक्तिहरूलाई विभिन्न कुराहरूबाट एलर्जी हुन सक्छ। यदि कसैलाई सिमला मिर्चबाट एलर्जी छ भने उनीहरूले यसको सेवन गर्नु हुँदैन। त्यसैगरी गर्भवती महिलाहरू, विभिन्न स्वास्थ्य समस्या भएर विशेष खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले सिमला मिर्चको विशेष औषधीय प्रयोग गर्नुपर्दा आफ्नो चिकित्सकसँग सल्लाह गरेर मात्र सेवन गर्नुपर्छ। हामीले यदाकदा सिमला मिर्चलाई तरकारीको रूपमा, अचारको रूपमा वा सलादको रूपमा सेवन त गर्दै आइरहेका छौँ, तर हाम्रो भान्सामा अन्य सामान्य तरकारीहरू जस्तो सिमला मिर्च धेरै प्रयोग हुँदैन। विशेष गरी पश्चिमा खानाहरूमा र होटल तथा रेस्टुरेन्टमा बन्ने खानाहरूमा यसको विशेष रूपमा प्रयोग भइरहेको हुन्छ। आजको भिडियोमा हामीले सिमला मिर्चको बारेमा समग्र जानकारी लिएका छौँ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया।